ओम रामो राजमणि सदा विजयते रामं रमेशं भजे रामेणाभियता निशाचरचमो रामाय तस्मै नमः। परम मंगलमय भगवान श्री सीता रामचन्द्रजीका श्री चरणमा कोटि कोटि नमन टक्र्याउँदै हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा साप्ताहिक राशिफल लिएर म हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। देश तथा विदेशबाट हेरेर बस्नुहुने अर्थात् देश तथा विदेशमा छरिएर रहनुहुने समस्त व्यक्तित्वहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउँदै प्रत्यक्ष अप्रत्यक्ष रूपमा हेरेर साथ दिनुहुने बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरूमा सदा सर्वदा मङ्गलताको कामना गर्दै, उमङ्गको कामना गर्दै भगवान पशुपतिनाथको कृपा रहोस् भन्ने हेतुका साथमा आजको विशेष नयाँ एपिसोडमा साप्ताहिक राशिफल लिएर म हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। विशेष गरिकन 2081 असार महिनाको 23 गतेदेखि लिएर 29 गतेसम्मको साप्ताहिक राशिफल लिएर म हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। कस्तो छ त ग्रह गोचरको फल, विशेष गरिकन मेष राशिदेखि लिएर मीन राशिसम्मका जातकहरूलाई कस्तो प्रतीत रहला, शुभ अशुभ के कस्तो छ त त्यसको विषयमा चर्चा गरौँ। सर्वप्रथम सुरु गरौँ मेष राशि हुने जातकहरूलाई असार 23 गतेदेखि लिएर 29 गतेसम्मको स्थिति कस्तो बन्ला, ग्रह गोचरको स्थिति, स्वास्थ्य स्थिति कस्तो कस्तो बन्नेछ त। विशेष गरिकन मेष राशि हुने जातकहरूको लागि समय अत्यन्त राम्रो मान्न सकिन्छ। चिताएका कामहरू परिपूर्ण हुनेछन्। मेष राशि हुने जातकहरूका लागि चाहिँ यो हप्ता मङ्गल असाध्यै शुभ भएका कारणले गर्दाखेरि, शनिको प्रभाव पनि राम्रो भएका कारणले गर्दाखेरि विशेष गरेर इन्भेस्ट गरिएका सेक्टरहरूबाट पनि हजुरहरूलाई लाभ हुने स्थिति बनाइदिएको छ। ग्रह गोचरको प्रभावले धनहरू, यदि कसैले धन लिएको थियो, हजुरसँग सापट लिएको थियो, यदि तपाईँले कुनै पनि क्षेत्रमा लगानी गर्नुभएको थियो भनेपछि अब त्यो धनबाट असाध्यै मात्रामा लाभ प्राप्ति गर्ने, प्रफिट प्राप्ति गर्ने, डुबेको धन पनि उठ्ने समय छ। हजुरहरू मेष राशि हुने जातकहरूका लागि चाहिँ धन क्षेत्रमा असाध्यै राम्रो प्रगति हुनेछ। घर घरेडी जोड्न चाहने व्यक्तित्वहरूका लागि पनि असाध्यै शुभ समय रहेको छ। हजुरहरूका लागि चाहिँ टेक्निकल र मेसिनरी क्षेत्रमा लाग्ने व्यक्तित्वहरूका लागि पनि असाध्यै राम्रो सुनौलो सुअवसर प्राप्ति हुनेछ। विशेष गरिकन बिजनेस गर्ने व्यक्तित्वहरूका लागि पनि लाभ प्राप्ति गर्न सक्नुहुनेछ। तर शत्रु बाधा भयले अलिकति सताउन सक्छ। शत्रुहरूले खुट्टा तान्ने प्रवृत्ति यो हप्ता बढ्न सक्छ। हजुरहरूको सावधानी रहनुहोला। थोरै टाउको दुख्ने समस्याले सताउन सक्छ। आफ्नो खानपानदेखि लिएर आहार विहारमा अत्यन्त सुधार गर्नुपर्नेछ। सज्जनबिन, मेष राशि हुने जातकहरू हजुरहरूले चाहिँ हनुमान चालिसाको पाठ गर्नुहोला प्रत्येक मङ्गलबारको दिनमा चाहिँ। विद्यार्थी वर्गहरूका लागि पनि अत्यन्त राम्रो सुनौलो अवसर छ हजुरहरूका लागि। विशेष गरिकन भनेको आफ्नो पढाइमा कन्टिन्यू रूपमा तपाईँको चाहिँ अगाडि बढेर बिलेवर्ष यानि कडाभन्दा कडा मेहनत गरेर अगाडि बढ्नु हजुरहरूको लागि सफलता हात पर्नेछ। यो सातामा लाभ प्राप्ति हुने ठुलो योगहरू रहेको छ। पारिवारिकदेखि लिएर राजनैतिकदेखि लिएर हर क्षेत्रमा विजय उन्नति प्राप्ति हुनेछ। थोरै शत्रु बाधा भयले सताउन सक्छ। शत्रुबाट चाहिँ जोगिनुहोला, सावधानी रहनुहोला। शत्रु अर्थात् सज्जनबिन, विशेष गरिकन भनेको शत्रु भनेको कोही मनुष्य मात्र होइन, रोग पनि मनुष्यको प्रबल शत्रु भएका कारणले गर्दाखेरि आफ्नो स्वास्थ्यको पनि विशेष रूपमा चिन्ता लिनुहोला, सावधानी अपनाउनुहोला। मेष राशि हुने जातकहरूका लागि चाहिँ यो हप्ता अत्यन्त राम्रो मान्न सकिन्छ, शुभ मान्न सकिन्छ। आँटे ताकेको कार्यहरू परिपूर्ण हुँदै जानेछन्। हजुरहरूको जय रहोस्, मङ्गलमय रहोस्। विशेष गरिकन मेष राशिका जातकहरूको लागि जय रहोस्। उमङ्गका दिनहरू अझै शुभ हुँदै जाउन्, मङ्गल हुँदै जाउन्, दिनहरू अत्यन्त शुभ बन्दै जाउन्। हजुरहरूको भगवान पशुपतिनाथको कृपा सधैँ रहिरहोस्। अब चर्चा गरौँ वृष राशि हुने जातकहरूलाई असार 23 गतेदेखि 29 गतेसम्मको स्थिति कस्तो छ त। समय एकदम शुभ मान्न सकिन्छ वृष राशि हुने जातकहरूका लागि। प्रेम अर्थात् प्रेम पाटो हेर्ने हो भनेपछि यानि बोयफ्रेन्ड गर्लफ्रेन्ड श्रीमान श्रीमतीको सम्बन्धहरूमा चाहिँ केही प्रभाव यो साता तपाईँको चाहिँ देखिएको हुनाले बोल्दाखेरि अत्यन्त सजग रहनुहोला। आफ्नो पार्टनरसँग, प्रेमी पार्टनरसँग यदि लभ गर्ने व्यक्ति हुनुहुन्छ हजुर, बोयफ्रेन्ड गर्लफ्रेन्ड छन् हजुरको भनेपछि अत्यन्त मात्रामा तपाईँको चाहिँ सावधान रहिकन एकले अर्काको मनोभाव बुझिकन यो साता अगाडि बढ्नुहोला। सम्बन्धमा थोरै तपाईँको चाहिँ खटपटको स्थिति देखाइदिएको हुनाले सावधानी रहनुपर्नेछ सज्जनवृन्द। तर पछिल्लो पिरियडमा चाहिँ घनिष्ठको अर्थात् घनिष्ठताको योगहरू बनेको हुनाले अत्यन्त राम्रो समय पनि रहेको छ। साताको अन्तिममा धन प्राप्तिका योगहरू पनि हजुरका लागि बनेका छन्। वृष राशि हुने व्यक्तित्वहरू व्यापारिक वर्ग हुनुहुन्छ भनेपछि हजुरहरूका लागि पनि उन्नतिप्रदक समय रहनेछ। विशेष गरेर राहुको कृपा हुनेवाला छ सज्जनवृन्द हजुरहरूलाई। अत्यन्त मात्रामा राहु ग्रहको प्रभाव हजुरहरूलाई तपाईँको चाहिँ शुभ भएको हुनाले विशेष गरेर भनेको तपाईँको चाहिँ कुनै पनि अप्ठ्याराभन्दा अप्ठ्यारा कार्यहरू पनि बन्नेछन् हैन। शत्रुनाशको स्थिति बनाइदिएको छ, शत्रुहरू हटेर जानेछन्। कुनै पनि कार्य गर्नको लागि तपाईँको चाहिँ अगाडि बढिराख्नु भएको थियो, ती कर्महरू गएर पेन्डिङमा बसिराखेका थिए, ती कामहरू बन्न सकेका थिएनन्, रुकावट आइराखेको थियो ग्रहको बाधाको भयले गर्दाखेरि भनेपछि अब ग्रहको राहु ग्रहको सकारात्मक ऊर्जाको प्रभावले हजुरको काममा विशेष गरिकन भनेको आँटेको काममा, ताकेको काममा तपाईँको चाहिँ वृद्धि र विकास सुनौलो अवसरहरू प्राप्ति हुँदै जानेछ। नयाँ योगहरू बनेको छ हजुरहरूलाई चाहिँ विशेष गरिकन भनेको वृष राशि हुने व्यक्तित्वहरूलाई विद्यार्थी वर्गका लागि पनि यो साता राम्रो मान्न सकिन्छ, उत्तम मान्न सकिन्छ। प्रगतिको स्थिति देखाएको छ। केही हजुरको धन सामग्रीहरू चोरी हुन सक्छ, अत्यन्त सावधान रहनुहोला यो साता सज्जनवृन्द। विशेष गरिकन आफ्नै हितैषीभन्दा हितैषी व्यक्तिले पनि तपाईँको चाहिँ गद्दार धोका दिन सक्छन्, थोरै सावधानी अपनाउनु होला। तर साताको अन्त्यतिर तपाईँको चाहिँ वैदेशिक यात्राको प्रबल योग रहेको हुनाले हजुरहरू चाहिँ कर्मनिष्ठ तरिकाले कुनै पनि कर्म गरेका खण्डमा पक्कै शुभ हुनेछ। वृष राशि हुने जातकहरूका लागि पनि शुभ मान्न सकिन्छ समय। र पारिवारिक स्थिति, पारिवारिक माहौलमा पनि तपाईँको चाहिँ अत्यन्त मिठासपूर्ण वातावरण हुनेछ। मिष्टान्न भोजनको योग रहेको छ हजुरहरू वृष राशि हुने जातकहरूलाई यो साता। मेहनत त हजुरले भरपुर मात्रामा गर्नुहुनेछ, तर कर्म गरे अनुसारको फल पनि हजुरलाई यो सातामा प्राप्ति हुनेछ। वृष राशि हुने जातकहरूलाई नयाँ नयाँ उद्यम सिपको तपाईँको चाहिँ विकास हुँदै जानेछ। हजुरमा तपाईँको चाहिँ मल्टी ट्यालेन्टेडमा वृद्धि हुँदै जानेछ। ग्रह गोचरको प्रभाव अत्यन्त राम्रो रहेको हुनाले, विशेष राहुको प्रभाव हजुरलाई राम्रो भएको हुनाले कुनै पनि अप्ठ्याराभन्दा अप्ठ्यारा कार्यहरू रोकिएका अनेकौं समयदेखि अर्थात् धेरै लामो लङ टर्मदेखि लिएर तपाईँको चाहिँ रोकिएका कामहरू पनि सर्टेन टाइममा बन्ने तपाईँको चाहिँ योगहरू बनाइदिएको छ राहुको प्रभावले। विशेष गरेर हजुरहरूलाई यो साता उत्तम मान्न सकिन्छ वृष राशि हुने जातकहरूका लागि। जय रहोस्, मङ्गलमय रहोस्, भगवान पशुपतिनाथको कृपा सधैँ रहिरहोस् वृष राशि हुने जातकहरूका लागि। अब चर्चा गरौँ 2081 साल असार 23 गतेदेखि 29 गतेसम्म मिथुन राशि हुने जातकहरूलाई कस्तो छ त ग्रह गोचरको स्थिति। हजुरको समय शुभ मान्न सकिन्छ यो सातामा, विशेष गरिकन मिथुन राशिका जातकहरूका लागि। हजुरको मनमा तपाईँको चाहिँ धेरै लामो समयदेखि केही कुरा खेलिराखेको थियो, अर्थात् केही कुराको अल्झन हजुरको मनमा आइराखेको थियो भनेपछि अब त्यसको समाप्त हुने दिन आएको छ। यानि त्यो काममा हजुरले विजय हासिल गर्न सक्नुहुनेछ। मिथुन राशि हुने जातकहरूले मनमा रहेको नकारात्मक भाव हटेर जानेछ र मन एकदमै आनन्दतामा तपाईँको चाहिँ रमण गर्नेछ। मिथुन राशि हुने जातकहरूका लागि ठुला ठुला कार्यहरू बन्नाले यो साता विशेष गरिकन मिथुन राशि हुने जातकहरूका लागि मन हर्षित रहनेछ। पारिवारिक सुख प्राप्ति हुनेछ। दाजुभाइ दिदीबहिनीहरूबाट पनि सद्भाव प्राप्ति हुनेछ मिथुन राशि हुने जातकहरूका लागि। विशेष गरिकन भनेको उन्नतिप्रदक समय रहेको छ हजुरहरू मिथुन राशि हुने जातकहरूका लागि। आर्थिक स्थितिदेखि लिएर अर्थात् आर्थिक स्थितिदेखि लिएर राजनैतिक पोलिटिक्स क्षेत्रमा पनि अत्यन्त शुभ मान्न सकिन्छ। वाणीमा तपाईँको चाहिँ विकास हुनेछ। विशेष गरिकन भनेको हजुरको बोल्ने कलामा विकास हुनेछ। यो साता बोलीकै प्रभावले ठुला ठुला आँटे ताकेका कामहरू, गभर्मेन्ट सेक्टरका कामहरू पनि परिपूर्ण हुने स्थिति रहेको छ। विशेष गरिकन लेखा क्षेत्रदेखि लिएर कुनै पनि लेखन सम्बन्धीका कार्यहरूबाट हजुरलाई लाभ हुने स्थिति बनाइदिएको छ। यानि एग्रिकल्चर क्षेत्रमा लाग्ने व्यक्तित्वहरूका लागि पनि अत्यन्त शुभ समय मान्न सकिन्छ। हजुर कृषक वर्ग हुनुहुन्छ या व्यापारिक वर्ग हुनुहुन्छ भनेपछि यो साता मनज्ञ मात्रामा प्रफिट हासिल गर्न सक्नुहुनेछ मिथुन राशि हुने जातकहरूले चाहिँ। सफलताको शुभ योगहरू बनेको हुनाले मिथुन राशि हुने जातकहरूका लागि चाहिँ अत्यन्त राम्रो समय छ। लामा तथा छोटा दूरीका यात्राहरू रहनेछन्। माङ्गलिक कार्यहरूमा सरिक हुने शुभ अवसरहरू प्राप्ति हुनेछ हजुरहरू मिथुन राशिका जातकहरूका लागि चाहिँ। स्वास्थ्य स्थिति पहिलेको भन्दा सुधार हुनेछ यो सातामा, विशेष गरिकन मिथुन राशिका जातकहरूका लागि चाहिँ। पुराना मित्रजनहरूसँग भेट हुनाले मन अत्यन्त हर्षित रहनेछ र मनमा रहेको चञ्चलता पनि हटेर जानेछ। यात्रामा आनन्दताको यात्रा रहनेछ हजुरहरू मिथुन राशिका लागि। दैवीय प्रकोपहरू सामना गर्ने पर्ने स्थिति बनिरहेको हुनाले थोरै सावधान रहनुहोला। हजुरहरू हिँड्दाखेरि विशेष गरिकन सावधानी रहनुहोला। कुनै पनि चोट पटक लाग्ने सम्भावना विशेष गरेर रहेको हुनाले हजुरहरूले अत्यन्त सजग रहनुहोला। कुनै पनि कर्म गर्नु पूर्व पवन पुत्र वीर पञ्चमुखी हनुमानजीलाई स्मरण गरेर कर्म गरेका खण्डमा निश्चय नै हजुरहरूलाई सफलता प्राप्ति हुनेछ। मिथुन राशि हुने जातकहरूको लागि जय रहोस्, मङ्गलमय रहोस् यो साता। अब कुरा गरौँ कर्कट राशिका जातकहरूलाई यो साता कस्तो छ त? कर्कट राशिका जातकहरूका लागि थोरै समय खराब मान्न सकिन्छ सज्जनबिन। जस्तोसुकै कठिनाइमा पनि परिस्थितिमा पनि हजुर त्यो कठिनाइलाई सामना गरिकन अगाडि बढेका खण्डमा पक्कै पनि शुभ हुनेछ। समय खराब भएकै बावजुद पनि हजुरहरूले आफ्नो मनोभावलाई तपाईँको चाहिँ पवित्र अन्तस्करणबाट भगवानमा स्मरण गरिकन कुनै पनि कर्म गरेका खण्डमा भगवानलाई स्मरण गरेर भगवानका श्री चरणलाई तपाईँको चाहिँ सम्झिकन अगाडि बढेका खण्डमा हजुरका कार्यहरू सफल बन्न जानेछन्। यो साता हजुरहरू कर्कट राशि हुने जातकहरूका लागि मानसिक चिन्ताले सताउन सक्छ। मनमा एक प्रकारको नकारात्मक मनोभाव उत्पन्न हुन सक्छ, सावधान रहनुहोला। पारिवारिक सुख त हजुरहरूलाई प्राप्ति हुने नै छ। यस सातामा कर्कट राशि हुने जातकहरूका लागि वैदेशिक यात्राका योगहरू पनि बनेको हुनाले हजुरहरूका लागि धेरै लामो समयदेखि रोकिराखेका वैदेशिक यात्राका कार्यहरू पनि परिपूर्ण हुने स्थिति रहेको छ कर्कट राशि हुने जातकहरूका लागि। आर्थिक रुकावट बाधा भयहरूले तपाईँको चाहिँ सताउन सक्छ। मनमा तपाईँको चाहिँ एकदमै बेचैन रहन सक्छ यो साता। धन सम्बन्धीका कार्यहरू परिपूर्ण नरहनाले कम बोल्ने बानीको विकास गर्नुहोला। कर्कट राशि हुने जातकहरूका लागि जति कम बोल्यो त्यति तपाईँको लागि शुभ बन्न सक्छ यो साता। विशेष गरिकन सबै कार्यमा सिद्धता होस्, सबै कार्यहरू परिपूर्ण रहन् र मनले आँटेका ताकेका कर्महरू परिपूर्ण रहन् भन्ने चाहनुहुन्छ भनेपछि हजुरहरूले भगवान शिवजीको आराधना गरिकन अगाडि बढ्नुहोला। नित्य भगवान शिवजीका मन्त्रहरूलाई जप गरिकन अगाडि बढ्नुहोला। हजुरहरूका लागि लक्की अङ्क साबित हुनेछ यो साता। विशेष गरिकन 3 र 9 अङ्क हजुरहरूका लागि एकदमै शुभ ठहरिनेछ सज्जनबिन। विशेष गरिकन हजुरले हरियो कलरको कुनै पनि कपडा धारण गर्न सक्नुहुनेछ यो सातामा। हरियो रुमाल होस् या कुनै पनि चिज आफ्नो साथमा राख्नुहोला र पवन पुत्र हनुमानजीलाई स्मरण गरिकन अगाडि बढ्नुहोला। अत्यन्त शुभ फलित हुनेछ हजुरहरू कर्कट राशि हुने जातकहरूका लागि। जय रहोस्, मङ्गलमय रहोस्, यो साता शुभ बितोस् कर्कट राशि हुने जातकहरूका लागि। अब कुरा गरौँ पाँचौँ राशि सिंह राशिका जातकहरूलाई यो साता कस्तो छ त? दर्शकवृन्द, सिंह राशिका जातकहरूलाई यो साता अत्यन्त राम्रो मान्न सकिन्छ। आफूले गरिएका कामहरूबाट भरपूर मात्रामा लाभ हुनाले हजुरहरूको मन हर्षित रहनेछ। मिष्टान्न भोजनको शुभ योग पनि हजुरहरूका लागि बनेको छ। सफलताका योगहरू पनि हजुरलाई साथ दिनेछन् सज्जनवृन्द र कर्महरू पनि परिपूर्ण रहनेछ। आर्थिक पाटो सम्बन्धीका कुनै पनि कर्महरू बन्दै जानाले मन हर्षित रहनेछ। लेनदेनदेखि लिएर हर क्षेत्रमा वृद्धि विकास हुनाले हजुरहरूको उन्नति प्रगति अवश्य पनि हुनेछ यो सातामा। सिंहराशि हुने व्यक्तित्वहरूका लागि चाहिँ शत्रु बाधा भय हटेर जानेछ यो सातामा। विद्यार्थी वर्ग हुनुहुन्छ, सिंहराशिको व्यक्तित्व हुनुहुन्छ भनेपछि हजुरहरूलाई पनि भरपूर मात्रामा विद्याको प्राप्ति हुनेछ यो सातामा। केही स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्छ, सावधानी रहनुहोला। दाँत, आँखा, पेट सम्बन्धी समस्याले यो साता सताउन सक्छ, थोरै सावधानी भइकन अगाडि बढेका खण्डमा पक्कै पनि शुभ हुनेछ। र भगवान सूर्यलाई नित्य हजुरहरूले तामाको अंखोरामा जल राखेर, रातो फुल राखेर श्रद्धा र भक्ति विश्वासका साथमा पवित्रतापूर्ण तरिकाले ओम घृणी सूर्याय नमः भन्ने महामन्त्रका साथमा भगवान सूर्यलाई तपाईँको चाहिँ उदाउँदो सूर्य भगवानलाई अर्घ अर्पण गरेका खण्डमा हजुरका मनोकामनाहरूदेखि लिएर हजुरका हर रुकावट रहेका कामहरू सबै बन्न जानेछन्।
शुभ रहोस्, मंगलमय रहोस्। सिंह राशि हुने जातकका लागि यो साता अत्यन्त शुभ बनोस्। भगवान पशुपतिनाथको कृपा सदैव रहिरहोस्। अब चर्चा गरौँ कन्या राशि हुने जातकहरूलाई यो साता कस्तो छ त। कन्या राशि हुने जातकहरूका लागि तपाईहरू जति पनि कन्या राशिको हुनुहुन्छ हजुरहरूका लागि चाहिँ उत्तम समय मान्न सकिन्छ। यो साता समय प्रगतिशील छ, उन्नति कारक छ, हजुरका लागि उन्नति कारक मान्न सकिन्छ। शुभ योगहरूको प्रबल सम्भावना हजुरहरूलाई रहेको हुनाले र शुभ योगको आशीर्वाद हजुरलाई रहेको हुनाले भगवान पशुपतिनाथको कृपा पनि हजुरलाई रहनेछ। यो सातामा भाग्य अत्यन्त राम्रो छ। भाग्यले नयाँ मोड लिनेछ सज्जनबिन, नयाँ सोचाइको विकास हुनेछ। हजुरको मन मस्तिष्कदेखि लिएर कन्फिडेन्स पावरमा पनि तपाईँको चाहिँ वृद्धि हुँदै जानेछ। शुभ ग्रहकै प्रभावको कारणले ठूलो सफलता हात पार्ने शुभ योग हजुरहरू कन्या राशिका जातकहरूका लागि बनेको छ। कामहरूमा राम्रै लाभ लिन सक्नुहुन्छ। विशेष गरिकन भनेको हर क्षेत्रमा विजय र उन्नति हुनाले हजुरहरूका लागि लाभप्रद समय रहेको छ। प्रतिस्पर्धात्मक समय हजुरहरूका लागि बन्न जानेछ। यो सातामा अत्यन्त सजग रहनुहोला। शत्रु पक्षहरू प्रबल भए पनि उनीहरूको कुनै पनि दाग बल्ने छैन। हजुरहरूका लागि अत्यन्त लाभप्रदक समय मान्न सकिन्छ, शुभ मान्न सकिन्छ। परिवारदेखि लिएर वैदेशिक यात्राका कार्यहरूदेखि लिएर हर क्षेत्रमा हजुरहरूको विजय सुनिश्चित हुनेछ यो सातामा कन्या राशि हुने जातकहरूका लागि। केही मनमुटावका स्थितिहरू सिर्जना हुन सक्छ। दाजुभाइ दिदीबहिनीहरू हर क्षेत्रमा तपाईँको चाहिँ कुनै न कुनै मतभेद उत्पन्न हुन सक्छ। हजुरले वाणीमा कन्ट्रोल गरिकन अगाडि बढेका खण्डमा ती कार्यहरूमा पनि सफलता प्राप्ति गर्न सक्नुहुनेछ। भगवान गणेशजीको स्मरण गर्नुहोला। कन्या राशि हुने जातकहरूले व्यापारिक वर्गदेखि लिएर हर व्यक्तिको लागि लाभ उठाउन सक्नुहुनेछ। विशेष गरिकन गणेशजीको कृपा प्राप्ति भएका खण्डमा हजुरहरूलाई अत्यन्त राम्रो लाभ हुनेछ। त्यो भएका कारणले ओम गं गणपतये नमः महामन्त्रलाई जप गरिकन अगाडि बढेर गणेशजीलाई स्मरण गर्नुहोला। सज्जनबिन श्रद्धा र भक्तिका साथमा गणेश भगवानको चिन्तन गरेका खण्डमा हजुरका विघ्न बाधाहरू सबै हटेर जानेछन्। जय रहोस्, मंगलमय रहोस्। कन्या राशि हुने जातकहरूका लागि शुभ रहोस् यो साता। पञ्चमुखी हनुमानजीको कृपा सदैव रहिरहोस्। अब चर्चा गरौँ तुला राशि हुने जातकहरूका लागि यो साता कस्तो छ त। अत्यन्त राम्रो समय मान्न सकिन्छ तुला राशिका जातकहरूका लागि यो साता। आर्थिक लाभ हुने योगहरू पनि बनेको छ हजुरहरू तुला राशिका जातकको लागि। धनबाट तपाईँको चाहिँ उचित मात्रामा सही ठाउँमा सदुपयोग हुनेछ धनको, र सही ठाउँमा इन्भेस्ट हुनाले तपाईँको चाहिँ गरिएका काम कारोबारदेखि लिएर हर क्षेत्रमा उन्नति, प्रगति, वृद्धि र विकास हुनेछ। पारिवारिक समस्याहरू समाधान भएर जानेछन्। निकै समयदेखि तपाईँको चाहिँ परिवारमा तनाव थियो, टेन्सन थियो भनेपछि त्यो टेन्सन यो साता दूर भएर जानेछ। मनको शङ्का हटेर जानाले मन आनन्दित रहनेछ। नसोचेका कामहरूबाट पनि भरपुर मात्रामा लाभ र सफलता प्राप्ति गर्न सक्ने योग यो साता बनेको छ। वैदेशिक यात्राका योगहरू पनि बनेकाले तपाईँको चाहिँ अगाडि बढ्नुहोला, शुभ हुनेछ। सबैको सहयोग प्राप्ति हुनेछ। आफूभन्दा मान्यजनको आशीर्वाद, सर सहयोग, सल्लाह हजुरका लागि तपाईँको चाहिँ अत्यन्त महत्त्वपूर्ण रहनेछ। यो साता कुनै पनि नयाँ कार्य गर्नु पूर्व, नवीन कार्य गर्नु पूर्व आफ्ना आफूभन्दा ज्येष्ठ व्यक्तित्वहरूको आशीर्वाद लिकन अगाडि बढेका खण्डमा पक्कै शुभ हुनेछ तुला राशि हुने जातकहरूका लागि। अब चर्चा गरौँ वृश्चिक राशिका जातकको लागि यो साता कस्तो छ त। वृश्चिक राशिका जातकको लागि समय त्यति राम्रो मान्न सकिन्न सज्जनबिन्द। यो साता हजुरहरू वृश्चिक राशिका जातकका लागि काममा बाधा, ढिला सुस्ती रहनेछ। शत्रु भय, शत्रु वृद्धि हुने त्यस्तो प्रबल योग रहेका हुनाले हजुरहरू सावधान रहनुहोला। कुनै पनि कर्म गर्नु पूर्व र धन सम्बन्धीका कार्यहरू गर्नु पूर्व एकदम सोचेर मन्थन गरिकन मात्र अगाडि बढ्नुहोला सज्जनबिन। वाणीको नकारात्मक अर्थ लगाइदिने व्यक्तिहरू हाबी हुन सक्छन्, सावधान रहनुहोला। शत्रुबाट चाहिँ सम्बन्धमा तितोपनको महसुस हुनेछ। कुनै पनि व्यक्तिसँग तपाईँको चाहिँ बोल्दाखेरि अत्यन्त सजग रहिकन तपाईँको चाहिँ बोल्नुहोला र वाणीलाई तपाईँको चाहिँ प्रयोग गर्नुहोला। कलहको स्थिति, झै झगडाको स्थिति, माहौल एकदमै तपाईँको चाहिँ हजुरका लागि तितोपनको तपाईँको चाहिँ माहौल रहनेछ। यो साता अत्यन्त सावधानी र सजग रहनुहोला सज्जनबिन। मन दुखी र खिन्न हुनेछ हजुरहरूको। भगवान शिवजीको आराधना गर्नुहोला। यसको समाधानका लागि हजुरले भगवान शिवजीलाई पुष्प अर्पण गरिदिनु होला, यानि फूल अर्पण गर्नुहोला, आफ्नो श्रद्धा र भक्ति अर्पण गर्नुहोला। ओम नमः शिवायको मन्त्रलाई नित्य जप गर्ने गरेका खण्डमा हजुरहरूका लागि अत्यन्त शुभ साबित हुन जानेछ वृश्चिक राशि हुने जातकहरूका लागि। अब चर्चा गरौँ नौ राशि धनु राशि हुने जातकहरूलाई यो साता कस्तो छ त। हजुरहरू धनु राशि हुने व्यक्तित्वहरू देश तथा विदेशमा छरिएर रहनुहुने जति पनि व्यक्तित्वहरू हुनुहुन्छ हजुरहरूका लागि अत्यन्त शुभ समय मान्न सकिन्छ।
समय एकदम राम्रो छ। हजुरको पक्षमा तपाईको चाहिँ बोल्ने व्यक्तित्वहरू अत्यन्त सकारात्मक भएर जानेछन्। कुनै पनि कोर्ट कचहरी मुद्दा मामिला हजुरको चलिराखेको थियो भनेपछि धनुराशिका हुने व्यक्तित्वहरूका लागि चाहिँ यो साता परिपूर्ण हुने योग हजुरहरूका लागि निर्माण भइरहेको छ र दुश्मनहरू पनि घुँडा टेक्ने समय रहेको छ। सज्जनबिन, शत्रु बाधा भयदेखि लिएर हर क्षेत्रमा तपाईको विजय सुनिश्चित देखिएको छ। यो साता हर्ष उल्लासको समय रहेको छ। धनुराशिका जातक जातिकाका लागि चाहिँ सोचेको कामहरू बन्नाले मन एकदमै हर्षित रहनेछ। मिष्टान्न भोजनको योगहरू पनि हजुरलाई बनेको छ र पार्टी सेमिनार गोष्ठीहरूमा भाग लिने सुअवसर प्राप्ति होला। माङ्गलिक कार्यदेखि लिएर हर क्षेत्रमा तपाईको चाहिँ हजुरको एक प्रकारको सकारात्मक चर्चा रहनेछ। समाजदेखि लिएर हर क्षेत्रमा तपाईको चाहिँ एक प्रकारको सकारात्मक ऊर्जाले उनीहरूको पनि तपाईको चाहिँ बोल्ने कलादेखि लिएर हर क्षेत्रमा तपाईको चाहिँ हजुरकै पक्षमा रहनेछ। अहिलेको साता हजुरको लागि चाहिँ राम्रो मान्न सकिन्छ। विद्यार्थी वर्ग हुनुहुन्छ भनेपछि हजुरहरूको रिजल्टमा तपाईँ सोचे अनुसारको मार्क्स ल्याउने सुअवसर हजुरहरूका लागि प्राप्ति हुनेछ। हजुरहरू विशेष गरी धनुराशिका व्यक्तित्वहरूका लागि चाहिँ बृहस्पति ओम ब्रीम बृहस्पतये नमः भन्ने महामन्त्रको जप गर्नुहोला। विष्णु सहस्रनामको पाठ गर्ने गरेका खण्डमा हजुरहरू धनुराशि हुने जातकहरूका लागि समय एकदमै शुभ मान्न सकिन्छ। समय हजुरको पक्षमा रहनेछ। सज्जनबिन, स्वास्थ्यदेखि लिएर हर क्षेत्रमा तपाईको चाहिँ सुधार हुँदै जाने सुयोगहरू हजुरहरूका लागि निर्माण भएको छ। धनुराशि हुने जातकका लागि समय शुभ मान्न सकिन्छ। यो साता प्रगति गर्दै जानुहोस्, उन्नति गर्दै जानुहोस्। सज्जनबिन, कर्म गर्दै जानुहोस्, शुभ फल अवश्य पनि प्राप्ति हुनेछ शुभ कर्म गरेका खण्डमा। धनुराशि हुने जातकहरूका लागि जय रहोस्, मङ्गलमय रहोस्, भगवान विष्णुको कृपा सदैव रहिरहोस्। अब चर्चा गरौँ मकर राशिका जातकको लागि यो साता कस्तो छ त। विशेष गरिकन मकर राशिका जातकहरूका लागि मान सम्मानको शुभ योग बनेको छ। समाजमा मान प्रतिष्ठा कीर्तिमा वृद्धि हुँदै जानेछ। लाभ हानिका स्थितिहरू सिर्जना भए पनि हजुरलाई चाहिँ विशेष गरेर लाभै लाभको स्थिति बनेको छ यो सातामा। एग्रिकल्चर क्षेत्रमा लगानी गर्ने व्यक्तित्वहरूका लागि पनि शुभ समय मान्न सकिन्छ। हजुरहरू कुनै फर्महरूमा या कुनै पनि क्षेत्रमा तपाईँको चाहिँ या कृषि क्षेत्रमा कुनै पनि कृषि सम्बन्धीका पाटोहरूमा लाग्ने व्यक्तित्वहरू हुनुहुन्छ या लगानी गर्ने व्यक्तित्वहरू हुनुहुन्छ भनेपछि हजुरहरूका लागि समय शुभ मान्न सकिन्छ। प्रोफिट लिन सक्ने तपाईँको चाहिँ भविष्यमा अहिले गरिएको कृषिमा गरिएको लगानीले या कुनै पनि क्षेत्रमा गरिएको लगानीले हजुरका लागि भविष्यमा अति राम्रो फल दिनेछ। सज्जनबिन, लाभ उठाउन सक्ने समय रहेको छ। शत्रु बाधा हटेर जानेछ, शत्रु भय पनि हटेर जानेछ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तित्वहरूका लागि पनि अत्यन्त शुभ मान्न सकिन्छ। मकर राशिका जातकका लागि स्वास्थ्यमा ख्याल राख्नुपर्नेछ। थोरै स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ सज्जनबिन यो साता। वैदेशिक यात्राका योगहरू पनि हजुरलाई बनिराखेका छन्। शनि अत्यन्त राम्रो भएका कारणले गर्दाखेरि दुश्मनबाट विजय हुनेछ। शत्रुहरू हाबी हुन सक्ने छैनन्। हजुरको कर्मलाई देखेर डाहा गर्ने व्यक्तित्वहरूमा वृद्धि हुन सक्छ। हजुरले आफ्नो गुप्तभन्दा गुप्त कुरो आफ्नै तपाईँको चाहिँ व्यक्तित्वलाई पनि सकभर नखोल्नुहोला यो सातामा। आफ्नो तपाईँको चाहिँ अत्यन्त राम्रो तपाईँको चाहिँ कन्फिडेन्स पावरलाई वृद्धि गरिकन कुनै पनि कर्म अगाडि गरेका खण्डमा हजुरहरूका लागि शुभ समय मान्न सकिन्छ। हर क्षेत्रमा गरिएको लगानीबाट हजुरलाई तपाईँको चाहिँ विजय प्राप्ति हुनेछ, आनन्द प्राप्ति हुनेछ, प्रोफिटका योगहरू बन्न जानेछन् मकर राशि हुने जातकहरूका लागि। कुनै पनि कर्म गर्नु पूर्व भगवान पशुपतिनाथलाई स्मरण गरिकन अगाडि बढेका खण्डमा पक्कै शुभ हुनेछ। सज्जनबिन, जय रहोस्, मङ्गल भइरहोस्। मकर राशिका जातकहरूलाई यो साता अति उत्तम बनोस्। अब चर्चा गरौँ कुम्भ राशि हुने जातकहरूलाई यो साता कस्तो छ त। विशेष गरिकन कुम्भ राशि हुने व्यक्तित्वहरूका लागि चाहिँ समय अत्यन्त राम्रो मान्न सकिन्छ। सज्जनबिन, हजुरले चिताएका कार्यहरू परिपूर्ण हुनेछन्, मनोकांक्षाहरू परिपूर्ण हुने सुयोगहरू हजुरहरूका लागि निर्माण भएका छन्। चिन्ता हटेर जानेछ, मनमा रहेको डर बाधाहरू पनि हटेर जानेछन्। मिष्टान्न भोजनको योग पनि प्राप्ति हुनेछ हजुरहरूलाई। चिताएका कामहरू पुग्नाले मन हर्षित रहनेछ र लाभ पनि प्राप्ति हुनेछ। कुनै पनि प्रतिस्पर्धात्मक जनक कार्यहरूमा तपाईँको चाहिँ हजुरहरूका लागि विजय सुनिश्चित रहेको छ। मन स्थिर अर्थात् मनलाई थिर राख्नुहोला, अत्यन्त लाभ प्राप्ति हुनेछ यो सातामा। व्यापारिक वर्गहरूका लागि पनि अत्यन्त शुभ रहेको छ। कुम्भ राशि हुने व्यक्तित्वहरू हुनुहुन्छ भनेपछि कुनै पनि नवीन कार्य गर्दै हुनुहुन्छ भनेपछि यो साता हजुरहरूका लागि शुभ बन्नेछ। आँटेका कामहरू बन्नाले मन एकदमै हर्षित रहनेछ। आफूभन्दा ठुला मान्यजनहरूको तपाईँको चाहिँ आशीर्वाद हजुरलाई प्राप्ति हुनेछ, साथ प्रयोग हुनेछ, सहयोग पनि प्राप्ति हुनेछ।
सम्बन्धहरूमा सुधार हुँदै जानाले मनहरू तपाईँको चाहिँ एकदमै मनमा आनन्दताको महसुस हुनेछ। यात्राको पनि योगहरू रहेको छ, माङ्गलिक यात्राका योगहरू पनि रहेको छ। भगवान देवी देवताका मठ मन्दिरहरू दर्शन गर्ने शुभ अवसरहरू हजुरहरूका लागि प्राप्त हुनेछ। यो सातामा शुभ रहनेछ। कुनै पनि कर्मबाट हजुरले सोचे भन्दा राम्रो तपाईँको चाहिँ प्रतिफल हासिल गर्न सक्ने शुभ अवसर प्राप्ति भएको छ। विशेष गरेर कुम्भ राशि हुने व्यक्तित्वहरूका लागि पनि प्रेम भावमा बढोत्तरी हुनेछ। कुनै पनि व्यक्तित्वप्रतिमा, विशेष गरिकन विपरीत लिङ्गीप्रतिमा या आफ्नो पार्टनरप्रतिमा, कुनै पनि व्यक्तित्वप्रतिमा तपाईँको चाहिँ प्रेम भावको जागृत हुनाले मन हर्षित रहनेछ। शुभ रहोस्, जय रहोस्, मङ्गलमय रहोस्। समय शुभ मान्न सकिन्छ कुम्भ राशिका जातकहरूका लागि। अब चर्चा गरौँ मीन राशि हुने जातकहरूका लागि यो साता कस्तो छ त, ग्रह गोचरको फल कस्तो छ सज्जन मीन। विशेष गरिकन समय थोरै अर्थात् अशान्तिजनक मान्न सकिन्छ हजुरहरू मीन राशिका जातकहरूका लागि। सावधानी भरपूर मात्रामा अपनाउनु पर्नेछ। पारिवारिक स्थितिदेखि लिएर हर क्षेत्रमा हजुरहरूलाई तनावको स्थिति सृजना हुनेछ। विशेष गरिकन मीन राशिका जातकहरूलाई कता कता के के नपुगे जस्तो स्थितिहरू सृजना हुन सक्छ। कुनै पनि कर्ममा शिक्षामा चाहिँ राम्रो उन्नति प्रगति हुनेछ। विशेष गरिकन विद्यार्थीवर्गका लागि चाहिँ लाभ उठाउने समय रहेको छ, उन्नतिको समय रहेको छ, उन्नति प्रगतिकारक समय मान्न सकिन्छ मीन राशि जातक, मीन राशिका जातक जातिकाहरूका लागि। पारिवारिक स्वास्थ्यमा थोरै सावधानी अपनाउनु पर्नेछ। कुनै पनि भावनामा तपाईँको चाहिँ डुबेर कुनै पनि कर्म नगर्नुहोला। यदि गरेका खण्डमा हजुरहरूलाई घाटा बेहोर्नुपर्ने स्थितिहरू हुन सक्छ। आफूभन्दा अर्थात् आफ्नै प्रियभन्दा प्रिय पात्रले पनि गद्दार गर्न सक्ने अवस्थाहरू यस सातामा हजुरहरूलाई रहेको हुनाले थोरै सावधानी त्यस्ता व्यक्तित्वहरूबाट रहनुहोला। र विशेष गरिकन भनेको हजुरहरूको धनहरू केही घुम्न सक्छ, धनहरूमा केही घाटा हानि बेहोर्नुपर्ने स्थिति रहन सक्छ। सावधानी रहिकन कसैलाई धन लेनदेन गर्दाखेरि या इन्भेस्ट गर्दाखेरि अत्यन्त सजग र सावधानी अपनाउनु पर्नेछ यस सातामा मीन राशिका जातक जातिकाहरूले। विशेष गरिकन भगवान विष्णुको आराधना गर्नुहोला। अत्यन्त मात्रामा हजुरहरूलाई शुभ बन्न जानेछ र नकारात्मक ऊर्जाहरू हटेर सकारात्मकताको विकास हुँदै जानेछ। जय रहोस्, मङ्गलमय रहोस्, उन्नतिप्रदक रहोस्, हजुरहरूको पनि शुभ रहोस्। यस सातामा 12वटा राशिहरूको शुभ हुँदै जाओस्। सज्जनबिन कर्म गर्दै जानुहोस्, अवश्य पनि शुभ हुनेछ। शुभ कर्म गरौँ, शुभ फलको तपाईँको चाहिँ प्राप्ति अवश्य पनि भगवानले दिनुहुनेछ। जय रहोस्, मङ्गलमय रहोस्। ओम नमः शिवाय, ओम नमः शिवाय।